टेलिभिजन।
गैरआवासीय नेपाली संघले सन् 2019लाई पर्यटन प्रवद्र्धन वर्ष घोषणा गर्ने भएको छ। नेपाल पर्यटन बोर्डले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा संघका अध्यक्ष भवन भट्टले नेपालमा पर्यटनको संख्यालाई बढाउनका लागि सन् 2019लाई पर्यटन प्रवद्र्धन वर्ष घोषणा गर्न लागि जानकारी दिनुभयो। नेपाल पर्यटन प्रवद्र्धन समितिका अध्यक्ष समेत रहनुभएका भट्टले नेपालको अर्थतन्त्रमा पर्यटन महत्त्वपूर्ण आधार भएकोले यसको प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। पर्यटन क्षेत्रको प्रवर्धन गरे मुलुकको अर्थतन्त्रमा निकै सुधार हुने र अपेक्षा गरिए भन्दा बढी पर्यटन भित्रने उहाँले दावी गर्नुभयो। नेपालमा पर्यटकलाई वर्गीकरण गर्ने गरिएको भन्दै पर्यटनको वर्गीकरण नगरी सबैलाई समान व्यवहार गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले गैरआवासीय नेपाली संघले सुरु गरेको नमस्ते अभियानलाई प्रभावकारी रूपमा लागू गर्न सके मौलिक सभ्यता तथा संस्कृतिहरूका बारेमा पर्यटकहरूलाई बुझाउन सहज हुने जिकिर गर्नुभयो।
34% चाहिँ एक्स्ट्रा चार्ज चाहिँ अपरेटिङ कस्ट छ। बिजनेसमा 2% 3%मा प्ले गरेको हुन्छ, 34% चाहिँ एक्स्ट्रा चार्जमा चाहिँ कम्पिटिसन गऱ्यो भने अनि हाम्रो चाहिँ $800 मिलियन पर इयर चाहिँ विदेशी एयरलाइन्सको टिकट काटेर चाहिँ नेपालीहरूको पैसा किन जाँदैन? यी चिजहरूमा हामीले चाहिँ फोकस गर्नु जरुरी छ। हामीसँग मेकानाइज गर्ने, मैले भने रिसिभर आजदेखि नै सुरु गरौँ। नमस्ते क्याम्पेनको फेरि फलोअप अतिथि भवको क्याम्पेन हो। अनि यसमा चाहिँ हामीले एउटा टार्गेट पनि राखेका छौँ। गैरआवासीय नेपालीहरूले चाहिँ 2019मा चाहिँ हाम्रो टुरिज्म प्रमोसन इयर भनेर चाहिँ हामीले चाहिँ घोषणा गर्न लागेका छौँ। यसलाई सफल बनाउनलाई सेन्डर पनि रिसिभर पनि उत्तिकै आफ्नो महत्त्वपूर्ण पार्ट हुन्छ र यसलाई मैले अघि नै भनिसकेँ कि आजदेखि नै बाहिर निस्किने बित्तिकै जुन विदेशी देख्नुभयो भने तपाईँलाई विदेशी लागेको खण्डमा चाहिँ नमस्कार गरेर मुसुक्क हाँसेर नमस्कार गरेर नमस्कार क्याम्पेनको हाम्रो त्यो टार्गेट मिट गर्नको लागि सिम्पल, कसैलाई पनि पैसा पनि नलाग्ने अनि आफूलाई पनि चाहिँ राम्रो देखिने।
अध्यक्ष भट्टले पर्यटकहरूप्रति गरिने व्यवहार परिवर्तनमा समेत नमस्ते अभियानले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।